नमस्कार साथीहरू, अहिले चाहिँ म यो रुखमा भएको चाहिँ मौरी झिकेर चाहिँ आधुनिक घारमा चाहिँ राख्न लागिरहेको छु। मौरीको सङ्ख्या चाहिँ एकदम राम्रो जस्तो छ, एकदम मजाले काम गरिरहेको छ, देख्न सक्नुहुन्छ। यस्तो छ, मजाले पोलेनहरू कुट मजाले बोकिरहेको छ, हेर्नुहोला यसरी। र मैले यसरी यहाँबाट हल्का धुवाँ दिएको छु, त्यसले गर्दा यहाँ बाहिर भएको मौरीहरू भित्र गइसकेका छन्। ल यसरी मैले चाहिँ यहाँ तास्दैछु भने मौरीहरू मजाले चरणमा गएर फर्किँदैछन् पोलेन बोकेर। ल यसरी मैले यहाँ खोपिसकेको छु। बिस्तारै यहाँ प्वालहरू बनाउँदैछु र देख्न सक्नुहुन्छ त्यहाँ थोरै सानो चाका चाहिँ सबैभन्दा बाहिरको चाका चाहिँ देखिसकेको छ है त साथीहरू। यसरी अर्को दुईटा चाका चाहिँ देखिँदैछ, देख्नु होला, यत्रो होल भइसकेको छ। ल है त साथीहरू, मैले यत्तिको प्वाल चाहिँ बनाइसकेँ र भित्र चाहिँ यसरी हात छिर्ने चाहिँ भएको छ। अब बिस्तारै अब म यो वरपरको अलिकति मिलाउँछु र चाका झिक्नुपर्ने हुन्छ है त। मौरीको आवाज सुन्नु होला। यसरी बिच्किरहेछ अलिअलि साथीहरू। अब यस्तो छ कन्डिसन। यस्तै ठोक्दा ठोक्दा यो छिनोले चाहिँ अलिकति चाकामा टच हुन गयो, त्यसकारण चाहिँ अलि रिसाए मौरीहरू। ल साथीहरू, म चाहिँ अब यहाँ मह झिक्न रेडी भएँ। अब तपाईँहरू पनि रेडी हुनुहोस् है त। मैले यसरी खोपिसकेँ, देख्न सक्नुहुन्छ। यतिकोमा हात पस्छ, यति भएपछि एकदम सजिलो हुन्छ। मैले अब यहाँ बिस्तारै हात हालेँ, अब बिस्तारै झिक्नुपर्ने हुन्छ है त साथीहरू। कस्तो छ चाका, कतिको लामो छ त्यसमा चाहिँ भर पर्छ। ल ओहो, देख्न सक्नुहुन्छ एकदम मजाको पोलेन, हेर्नु होला। आहा, कति राम्रो कुट जम्मा गरेको रहेछ, दुवैतर्फ छ, देख्न सक्नुहुन्छ। ल यस्तो छ, भित्र पनि बच्चा एकदमै राम्रो छ है त साथीहरू। अब यहाँ चाहिँ हाम्रो यो बक्स छ रेडी। ल यसलाई चाहिँ अहिले तत्काल यहाँ राखौँ। यहाँ देख्न सक्नुहुन्छ अर्को फ्रेम पनि, अर्को चाका नि छ। अब त्यसलाई पनि हात हालेर झिकौँ। आहा, दुलो सानो भएर साथीहरू अलिक गाह्रो भयो, अलिक ठुलो खोप्नु पर्ने। ओ सेट सेट सेट, म छु यो के हो। ओहो हो, ल साथीहरू देख्न सक्नुहुन्छ यस्तो छ। दुलो सानो भएको कारण चाहिँ कुच्चियो चाका। हेर्नु होला यहाँ चाहिँ अर्को पनि छ है त साथीहरू। अब यसलाई पनि झिक्नुपर्ने हुन्छ। यता मासतिर धेरै माथिसम्मै छ जस्तो छ यसको चाहिँ, तर यसलाई चाहिँ अझै खोप्नुपर्ने भयो है त साथीहरू। यो चाका चाहिँ झिक्न मिलेन, माथि पनि हात बुक्क अट्ने भयो, त्यस भएर अलिकति खोल्नुपर्ने भयो, पहिला खोल्नुपर्ने हुन्छ है त। हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। ल साथीहरू, देख्न सक्नुहुन्छ एकदमै मजासँग मौरीहरू त्यसरी बसिरहेका छन्, त्यहाँ चाका ढाक्दैछन्। अब चाहिँ म तिनीहरूलाई चाहिँ हल्का धुवाँ लगाएर त्यो चाका पनि बाहिर झिक्नुपर्ने हुन्छ है त। हेर्दै गर्नु होला। यसरी चाहिँ मैले यहाँ हल्का सानो झुम्रो चाहिँ राखिदिएको छु, तर यो बलेन, सानो भएर हुनसक्छ। हावा बेसरी चलिरहेछ साथीहरू। ठिक छ, म त्यसलाई अब झिक्न गइरहेको छु। के कस्तो छ हेरौँ है त। बिस्तारै केलाउनु पर्ने हुन्छ। चाका बेसरी लामो छ जस्तो छ है त साथीहरू। देख्न सक्नुहुन्छ अलिअलि मह पनि गराएको रहेछ है त। रानी पनि हुनसक्छ। ल साथीहरू, यो तेस्रो चाका नि मैले झिकिसकेँ। अब अर्को चौथो चाका झिकौँ है त साथीहरू। के छ अवस्था? यो चाहिँ लास्ट चाका हुनसक्छ। ल साथीहरू, यसरी हामीले चाहिँ झिकिरहेका छौँ। यो चाहिँ सानो रहेछ साथीहरू। र यहाँ मौरीहरू यसरी छ बाहिर। अब लास्ट चेक गरौँ है त, छ कि छैन। अब मेरो विचारमा छैन जस्तो लागिरहेछ साथीहरू। यस्तो मात्र आयो है त, रस छ म। साथीहरू ल, मैले यसरी यो चाका चाहिँ यहाँ फ्रेममा चाहिँ सेट गरिदिएको छु। यसले गर्दा चाहिँ मौरीहरू चाहिँ यहाँ अहिले सार्नको लागि सजिलो पनि हुन्छ। ल साथीहरू, यो मेरो न्युटन बिहाइभ चाहिँ यहाँ छ भने अब चाहिँ यहाँ खोपाबाट झिक्दै यहाँ राख्नुपर्ने हुन्छ। अब मौरी सोर्न लाग्दैछु है त म बिस्तारै। सुरुमा यति थोरै आउँछ त। ल बिस्तारै यहाँ राखिदिन्छु छु। ल यसरी यो पुवालमा राखिदिँदैछु म साथीहरू। अब फेरि भित्रको अवस्था के छ है त हेरौँ। एउटाले चिलिगयो त, बिस्तारै है कान्छाहरू आऊ, कान्छाहरू आऊ आऊ आऊ। पुवाल अलिक सानो भएको कारण सो राम्रोसँग सोहोर्न मिलेन कि साथीहरू। हजुर के भन्नुभयो निमा? हजुर झिक्दैछु। ल यसरी आधा चाहिँ झिकियो। चाहिँ यसरी मैले झिक्दैछु, देख्न सक्नुहुन्छ। यस्तो ठाउँमा छ, सजिलो ठाउँमा फेदमा खोप्न मात्र गाह्रो भएको हामीलाई। अब खोप्नको लागि चाहिँ हामीले बसिला र छिनो सिनो प्रयोग गरेर खोपेको हो। अब छैन यहाँभित्र, अलिकति छ होला सायद। कारण चाहिँ मैले त्यहाँभित्र चाहिँ हल्का धुवाँ लगाइदिएको छु है त साथीहरू। अब त्यहाँबाट बाहिर निक्लिन्छन्, अन्तै बस्छ कि अब त्यतै यहाँ मासतिर पोको पर्दैछ त्यहाँ बस्छ, त्यो भन्ने हेर्न बाँकी छ है त। हेर्नु होला साथीहरू। ल हेर्नु होला साथीहरू, यसरी यहाँ जम्मा पर्दैछन्। सायद रानी अब यतै पनि हुनसक्छ यहीँ। भित्रको मौरीलाई चाहिँ म त्यहाँ हल्का धुवाँ लगाएको छु र बाहिर निकाल्दैछु। ल हेर्नु है त, यसरी बाहिर आउँदैछन्। चाहिँ त्यहाँ त्यसरी जम्मा भएको छ भने केही चाहिँ यता मासतिर उठ्दैछन्। रानी निक्लेकै छैन जस्तो छ कि। ल साथीहरू त्यहाँ धुवाँ लगाइदिएको, अब फेरि यस्तोमा आएर बस्नु लाग्यो है। गाह्रो छ हो, गाह्रो छ। दुई ठाउँमा पो पोको पर्न लाग्यो त फेरि, तल र माथि। ल यसरी यहाँ छोडियो पोडिएको माउहरू चाहिँ यहाँ रानीसहित यहाँ छ, आधा चाहिँ घरमै छ, यहाँ चाहिँ रानी पनि छ है। रानी आउँदै नआएर बल्ल आयो साथीहरू, अब चाहिँ ढुक्क भयो है त। ल साथीहरू, ल साथीहरू टक्क यसरी राखियो, अब सेट हुँदैछ। अब बिस्तारै यता तलतिरको नै अब माथि फुतु फुतु धकलिदिनु पर्ने भयो। सायद यो घारै सानो भएछ कि जस्तो छ। ल हेर्नु होला है कस्तो मजाले जाँदैछ नि, सर साइली। हस् त साथीहरू, यसरी नै मैले यो घारमा चाहिँ सेट गरिदिइसकेँ है त। ल आजको यो भिडियो के कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिनु होला अनि हाम्रो च्यानललाई एक सब्सक्राइब चाहिँ गरिदिनु होला है त। ल देख्न सक्नुहुन्छ साथीहरू, मौरीहरू यसरी सेट भएर पनि मजाले सरसफाइ गरिसकेका छन्।
केही मरेका मौरीहरू पनि यिनीहरूले सफा गरिसके र अब यिनीहरू चाहिँ आफ्नो दैनिकीमा चाहिँ यसरी उडान गर्दैछन् है त। ल धन्यवाद।